शिलान्यास। घर निर्माण सम्बन्धी जानकारी दिने बिल्कुलै नयाँ रेडियो कार्यक्रम शिलान्यास। प्रायोजक मेरो घर, Nepal's biggest home brand. Phone 4786515। नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो शिलान्यास ब्रट टु you by मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। घर निर्माण सम्बन्धी जानकारी दिने कार्यक्रम शिलान्यास। र तपाईँ पनि यदि घर बनाउने सोचमा हुनुहुन्छ, घर बनाउने तयारी गरिराख्नु भएको छ भने यससँग सम्बन्धित विज्ञ जानकारीका लागि वा विशेषज्ञताको लागि मेरो घरलाई सम्झन मिल्यो। Nepal's biggest home brand, 4786515 मेरो घरको टेलिफोन नम्बर 4786515 वा meroghar.com मा गएर पनि तपाईँले मेरो घरका विभिन्न गतिविधिका बारेमा सजिलै जानकारी लिन मिल्छ। र आज शिलान्यासमा हामी घर निर्माण सम्बन्धी कुराकानी गर्दै जाँदा महत्त्वपूर्ण अर्को एउटा विषयमा कुराकानी गर्दैछौँ कि घर बनाउने चलन हामी कहाँ एक ढङ्गबाट अगाडि बढेको छ र घर कसरी सुन्दर हुन सक्छ, घर कसरी सुरक्षित हुन सक्छ, घर कसरी हामीले खोजे जस्तो घर बन्न सक्छ भनेर यसैमा विशेषज्ञता हासिल गरेकाहरू एक ढङ्गबाट काम गरिराखेका छन्। दुवैको तारतम्य मिलाउन सक्ने हो भने हामीले खोजे जस्तो घर, हामीले खोजे जस्तो सहर बनाउन सकिन्छ कि भनेर आज डाक्टर दीपक विक्रम थापा छेत्रीसँग म कुराकानी गर्छु। उहाँ इन्भाइरोमेन्ट र डिजास्टर एक्सपर्ट पनि। उहाँ मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै झन्डै 6:30सम्म हामी कुराकानी गर्छौँ। यो महत्त्वपूर्ण कुराकानी शिलान्यासमा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। सबभन्दा पहिला सर, शिलान्यासमा यहाँलाई स्वागत छ। र त्यही जसरी ब्याकग्राउन्डमा हामीले कुराकानी गरेका थियौँ, एउटा एउटा लिउँ त सर। हामीले घर बनिराखेको त देख्छौँ, हामीले घर देख्छौँ, यहाँहरूले माइन्डसेट देख्नुहुन्छ।
हजुर,
माइन्डसेट के छ सर घर बनाउने? हामीका चलन के छ सर हामीका घर बनाउने?
हामीले घर बनाउँदा चाहिँ के छ भन्दाखेरि अहिले हामीले कुनै पनि कुरा अब मान्छेसँग समय पनि छैन र केही कुरा बनाउँदा एकदम छिटो ऱ्यापिड जसरी हुन्छ आज बनाऊ भोलि सरौँ भन्ने हिसाबको छ र क्वालिटीमा हामीले त्यति ध्यान पनि पुर्याएका छैनौँ र काम गर्ने मान्छेहरूलाई पनि जति सक्दो छिटो बनाएर क्लाइन्टलाई हस्तान्तरण गर्न पाए त्योबाट कतिखेर छुटकारा मिल्छ र अर्को घर चाहिँ सुरु गरिहालौँ भन्ने माइन्डसेटले चाहिँ अहिले चलिराखेको छ।
हजुर, भनेको बनाउने र बनाइदिने दुवै हतारमा।
दुवै हतारमा। हजुर, एकदमै ठिक सही शब्द प्रयोग गर्नुभयो, दुवैजना हतारमा भएको भएर यसमा चाहिँ सेफ्टीको कुरा चाहिँ एकदम की कन्सर्न हुनुपर्थ्यो।
हजुर,
जुन अहिले आवरणलाई मात्रै हामीले हेरिरहेछौँ, बाहिरको आवरण चाहिँ राम्रो एकदमै चिटिक्क कलर यो राख्ने यो राख्ने, तर हामीले सल्लाह गर्दा चाहिँ कलर यस्तो राख्ने, सामग्री यो राख्ने भनेर गरिराखेका हुन्छौँ नि। त्योभन्दा ठिक विपरीत रूपमा हेर्ने हो भने चाहिँ हामीले त्यो कुरालाई ध्यान त राख्नु पर्ला, तर त्यसको भन्दा अर्को भनेको त्यसलाई कसरी मजबुत बनाउने, कुन किसिमको स्ट्रक्चरल डिजाइन चाहिँ कस्तो बनाउने भन्ने कुरालाई चाहिँ हामीले ध्यान राख्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो भित्र के पर्न सक्थ्यो?
त्यो भित्र चाहिँ अब हामीले स्ट्रक्चरल इन्जिनियरसँग परामर्शका कुराहरू भए अनि साथीभाइहरूसँग सल्लाह लिँदा पनि कुन ठिक कुन बेठिक आफूले छुट्याउन सक्ने पनि आफूले कुराहरू राख्नुपर्छ। जस्तै ठेकदार साहबहरूले आएर उहाँहरूले यो राखौँ न त भनेको आधारमा हामीले गरिहाल्नुभन्दा पनि आफूले आफ्नो प्राविधिक इन्जिनियरलाई कुन तरिकाले राखौँ, के राखौँ, कस्तो राखौँ भन्ने कुरा चाहिँ परामर्श लिनु पर्थ्यो जस्तो मलाई लाग्छ।
भनेको अझ डिटेलमा जाँदा र सबैले बुझ्ने गरी जाँदाखेरि हामीले कुन सिमेन्ट युज गर्ने वा कुन कस्तो बालुवा युज गर्ने, कुन रड कति मोटाइको रड युज गर्ने, हामीले जुन जग्गामा घर बनाउँदैछौँ त्यो जग्गा त्यो माटो कस्तो छ, यो विभिन्न विषयमा ध्यान दिनु पर्थ्यो होइन सर?
हजुर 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 हजुर, यो कन्स्ट्रक्सन मटेरियल एउटा कुरा होला, तर त्योभन्दा ठिक अगाडि चाहिँ कस्तो भन्दा स्ट्रक्चरली साउन्ड कसरी हुन्छ।
हजुर।
जस्तै एउटा आर्किटेक्टले एउटा घर बनाउला, अझै हाम्रो नेपालीको माइन्डसेट चाहिँ अलिकति फरक छ। सिभिल इन्जिनियरले घरको नक्सा बनाउने, आर्किटेक्चरल डिजाइन गर्ने भन्ने हाम्रो माइन्डसेट छ, जुन होइन। आर्किटेक्टले घरको डिजाइन गर्छ, एउटा आवरणको हिसाबले गर्छ, र सिभिल इन्जिनियरले चाहिँ त्यसलाई रियल हिसाबले कसरी डिजाइन गर्ने भन्ने चाहिँ हाम्रो हुनु खासै त्यो हुनु पर्थ्यो, तर माइन्डसेटै परिवर्तन छ। एउटा सिभिल इन्जिनियर भन्ने बित्तिकै आर्किटेक्चरल नक्सा पनि बनाउने र उसले स्ट्रक्चरल डिजाइन पनि गर्ने भन्ने कुरा छ। जहाँसम्म कुरा सरले उठाउनु भएको कुरा छ, हो त्यो चाहिँ स्ट्रक्चरल डिजाइनलाई चाहिँ सबभन्दा पहिला कुराहरू एकदम क्लियर बनाएर आर्किटेक्चरल त आर्किटेक्टले बनाइदिइहाल्छ, त्यसपछि चाहिँ कसरी त्यसलाई चाहिँ एकदमै बलियो बनाउने भन्ने कुरा पहिला स्ट्रक्चरल पार्टमा खेलिसकेपछि कुन कुन सामान राख्ने त्यो चाहिँ नेक्स्ट स्टेपमा आउने कुराहरू भयो।
हो।
यो छड राख्ने, यस्तो खालको सिमेन्ट राख्ने भन्ने कुरा दोस्रो कुरा भयो भनौँ न, सेकेन्ड्री कुरा। प्राइमेरी कुरा चाहिँ स्ट्रक्चरल पार्टमा चाहिँ धेरै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
तर यसमा कुरै हुँदैन, झन्डै झन्डै।
हजुर हजुर, अलमोस्ट छँदै नै छैन, नको बराबरै छ भनौँ।
यो त अनि सर त डिजास्टर एक्सपर्ट पनि, अब डिजास्टर पर्दाखेरि जस्तै भुइँचालो, 72 सालकै भुइँचालोको त्यतिखेर यसको महत्त्व फेरि सबैले रियलाइज गर्ने होला।
हजुर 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 हजुर। अब इमिडिएटली चाहिँ अब त्यतिखेर स्ट्राइक हुन्छ अनि एक वर्ष बित्छ, हामी फेरि यो सब कुरा भुलिदिन्छौँ। अनि फेरि केही कुरा घर नयाँ शिलान्यास गर्ने बेलामा फेरि यो सब कुरा वाइप आउट हुन्छ। सर्टेन समयमा फेरि एउटा स्ट्राइक हुन्छ, फेरि पनि एउटा भूकम्पको धक्का महसुस हुन्छ अनि ला मेरो यो घर ठिक छ कि छैन भन्ने कुरा त्यतिखेर महसुस हुन्छ। जबकि यो पहिले हुनुपर्थ्यो, आफूले घर बनाउने बेलामा थोरै एक्स्ट्रा एक्सपेन्सेस हुन सक्थ्यो होला, अलिक खर्च बढ्ने हुन सक्थ्यो होला। अझ इन्जिनियरिङ, सही इन्जिनियरिङ लगाउने हो भने अझै घरको इफिसियन्सीले गर्दाखेरि कस्ट घट्न पनि सक्छ।
सर यस्तो नि त, हामीले जसरी हाम्रो माइन्ड सेट चेन्ज गऱ्यौँ नि, हामी कुनै टाइममा बल्ब युज गर्थ्यौँ भने हामी सिएफएल चिममा गयौँ।
हजुर हजुर हजुर
तत्कालको लागि सिएफएल चिम महँगो भए तापनि यसले मलाई दीर्घकालमा राम्रो गर्छ, पैसा पनि जोगाउँछ र आँखा पनि जोगाउँछ भनेर जसरी हामी फर्क्यौँ, त्यसै गरी स्ट्रक्चरल इन्जिनियरिङतिर फर्किनु जरुरी देखियो नि।
हजुर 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 एकदमै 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 हजुर हजुर
त्यो पनि नेपाल जस्तो देश जो भूकम्पीय क्षतिको हिसाबबाट हेर्ने हो भने संसारमै उच्च जोखिममा परेको देश र काठमाडौँ त पहिलो स्थानमा मानिन्छ।
हजुर हजुर एकदम हजुर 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 हजुर
यो गजब छ सर। अरू अरू के खालको माइन्डसेट देखिन्छ, जस्तो सुन्दरता, सुरक्षा, पैसा, समय, यो सबै कुराहरूमा हामी यही सुपरफिसियल नै गइरहेछौँ अहिलेसम्म?
एकदमै। हामी चाहिँ एउटा पुरानै माइन्डसेट छ, जस्तै रातो इट्टा इट्टा हो भन्ने एउटा कन्सेप्ट भयो नि त हाम्रो, होइन? इट्टाले नै हाम्रो इन्फिल वालदेखिबाट लिएर भित्र पार्टिसन वालदेखिबाट लिएर सबै हामीले त्यसले नै बनाउनुपर्छ भन्ने जुन हाम्रो माइन्डसेट रह्यो। अब विभिन्न यो भूकम्पपछि त भनौँ यो कन्स्ट्रक्सन यो सामग्रीहरूमा त मानव क्रान्ति नै आयो, धेरै सामग्रीहरू बाहिरबाट आउन थाले। यो पनि हुनसक्छ अलि लाइट स्ट्रक्चर हुनुपर्छ, अलिकति भूकम्पीय जोखिमको लागि चाहिँ अलिकति आफ्नो भवन अथवा आफ्नो स्ट्रक्चर चाहिँ अलिकति लाइट हुँदाखेरि चाहिँ राम्रो हुने रहेछ है भन्ने एउटा मान्छेले फिल गरे। तर आउने क्रममा चाहिँ विभिन्न चाहिने नचाहिने सामग्रीहरू पनि आएका छन्, त्यसलाई फिल्टर गर्नु पनि जरुरी छ, होइन? आफ्नो त्यही भएर मैले भन्छु जहिले पनि घर बनाउँदा प्राविधिकसँग सल्लाह लिने पहिलो कुरा। दोस्रो कुरा भने प्राविधिकले दिएको सल्लाहलाई अक्षरशः पालना गर्ने, होइन? अब तेस्रो कुरा भनेको त्यो अक्षरशः पालना गरेको छ कि छैन भनेर बेला बेला मोनिटरिङको लागि पनि बोलाउने आफ्नो प्राविधिकलाई। अब यहाँ चाहिँ कस्तो भइदियो भन्दाखेरि प्राविधिकलाई बोलाउँदा एक्स्ट्रा खर्च भयो भन्ने कुरा भयो। एक त हामीसँग नक्सा बनाउँदा त्यो आर्किटेक्चरल ड्रइङ नै जुन हाम्रो घरको आवरण देखिन्छ त्यो ड्रइङ मात्रै हामीलाई चाहिने जस्तो हाम्रो क्लाइन्टको सोचाइ हुन्छ।
हो,
अर्को कुरा भनेको त्यो जुन हामीले स्ट्रक्चरल जुन मेरुदण्डको रूपमा प्रयोग हुन्छ नि, हो त्यो कुरा चाहिँ हामीले फोकटिया खर्चको रूपमा हामीले लिइदियौँ कि। अनि त्यसपछि तेस्रो कुरा भनेको त्यो पालना भएको छ कि छैन भनेर एकचोटि प्राविधिकलाई बोलाउन भन्ने छैन। ठेकेदारबाट पास भयो भने त्यो पास जस्तो भयो कि, जुन चाहिँ हुनुपर्थ्यो चाहिँ आफ्नो प्राविधिकसँग सल्लाह लिएर एक दुईचोटि महिनामा बोलाएर कस्तो भइरहेको छ त भन्ने कुरालाई एकचोटि हामीले ध्यानमा राख्यौँ भने हाम्रो घर बलियो हुने धेरै चान्स छ, होइन?
पास भयो।
रह्यो अर्को मटेरियलको स्ट्रेन्थको कुरा, हो त्यो कुरा पनि एकदमै ध्यान दिन जरुरी छ। अहिले हामीले जुनै खालको बालुवा पनि प्रयोग गरेको छौँ, कति मसिनो मसिनो अब कहिलेकाहीँ त पिठो जस्तो बालुवा पनि आइराखेको छ र हामीले त्यो प्रयोग पनि गरिराखेका छौँ। अब त्यसलाई क्युब टेस्टका कुराहरू भए, होइन? टेस्ट त हामीले मानौँ अब यो भूकम्पपछि यति धेरै घर बन्यो कि टेस्ट त गर्नै पर्दैन भन्ने हाम्रोमा माइन्डसेट रह्यो कि, जसले गर्दाखेरि हामीले बनाएका घरहरू पनि त्यति स्ट्रेन्थमा छ कि छैन भनेर एउटा प्राविधिकले नै अब एकचोटि सोच्नुपर्ने बेला आइसकेको छ।
सर यो निड भर्सेस वान्ट वा रिक्वायरमेन्टको कुरा आउँछ नि, यसमा पनि हाम्रो समाज अलिकति बढी विचलित जस्तो पाउनुहुन्छ कि पाउनुहुन्न यहाँले?
हजुर हजुर
आवश्यकता जे हो त्यो एकातिर छ, तर कहिलेकाहीँ छिमेकीलाई देखाउन, कहिलेकाहीँ स्टेटस को रूपमा लिनलाई, यो सबतिरबाट अलिकति बहकिएको जस्तो यो देखिन्छ सर?
हजुर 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 एकदमै देखिन्छ। किन यो कुन आधारले पनि देखिन्छ भन्ने हो भने अहिले अब काठमाडौँको लौ त भन्यो भने पपुलेसन जति छ त्योभन्दा बढी घरै छ जस्तो लाग्छ मलाई कतिपय सेन्समा। कतिपय घरहरू खाली छन्। हामीले अहिले हाम्रो स्टेटस देखाउनको लागि घर बनाउने जस्तो प्रचलन पनि आइसकेको छ। जस्तै एउटा घर छ, दुई तले छ, 2.5 तले, 3 तले छ, हामी 3जना बसिराखेका छौँ नि त।
हजुर हो।
हामी अब अपार्टमेन्ट सिस्टम पनि जान सक्छौँ नि त भोलि गएर, होइन? जम्मा एउटा परिवारलाई 3टा कोठा 4वटा कोठा चाहिन्छ भने उसले किन बढी खर्च गरेर बस्नु पर्यो?
तिन तला अकुपाई किन गर्ने?
3 तला किन अकुपाई गर्ने? त्यो 3 तलाले अकुपाई त तल मात्र अकुपाई गरेन के, तल जग्गा पनि अकुपाई गरिदियो, जसले गर्दाखेरि स्प्रल डेभलपमेन्ट भइदियो है,
पानी त्यसरी नै गयो, बत्ती त्यसरी नै गयो।
बत्ती त्यसरी नै गयो। अर्को त अब अलिक परबाट हेर्ने भने ग्राउन्ड रिचार्ज हुन पाएन होइन, धेरै कुराहरू छन्, यावत पर्यावरणसम्मलाई जोडिन्छ क्या यो कुरालाई। तर त्यति पर पनि नजाउँ, हामीले बनाउने घरहरूको आफ्नो निड कति हो र के खालको घर बनाउँदैछु, यो कुरालाई ध्यानमा राख्न चाहिँ एकदमै जरुरी छ। हामी अलिकति विचलित चाहिँ भएकै छौँ जस्तो लाग्छ मलाई।
हो, जसरी मेरो घर सुरक्षित बनाउनु जरुरी छ, त्यसै गरी मलाई कत्रो र कस्तो घर चाहिएको छ त्यो जान्नु पनि जरुरी छ।
हजुर, एकदमै एकदमै एकदमै।
अरू कसैले मलाई गाइड गरिदिने हो भने त एक त मेरो घर भने जस्तो बनेन र म ऋणमा फसिने राख्ने भएँ, म ऋणमा फसिने राख्ने भएँ।
हजुर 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 हजुर
र यो सबबाट जोगिनको लागि मेरो घर ले तपाईँलाई सहयोग गर्न सक्छ। मेरो घर Nepal's biggest home brand, 4786515। Deepak सरले अघि जुन भन्नुभएको थियो, एक्सपर्टको सल्लाह पनि चाहियो र काम गरिसकेपछि त्यसको रेस्पोन्सिबिलिटी लिने बडी पनि चाहियो। यो रूपमा चाहिँ हेर्ने हो भने मेरो घरले त्यसै गरी काम गरिराखेको छ लामो समयदेखि। 4786515 तपाईँले भोलि नै अफिस आवरभित्र टेलिफोन गर्न पनि मिल्यो मेरो घरमा। मेरो घर .com जाँदाखेरि पनि मेरो घरका विभिन्न गतिविधिका बारेमा सजिलै जानकारी लिन मिल्छ। आज मसँग स्टुडियोमा डाक्टर दीपक विक्रम थापा छेत्री हुनुहुन्छ, उहाँ इन्भाइरोमेन्ट र डिजास्टर एक्सपर्ट पनि। सर, हामी ब्रेकमा जान्छौँ र ब्रेकपछि फर्केर आउँदाखेरि चाहिँ एकातिर यो घर ठेकेदार सहितको बनाउने चलन चल्तीको बारेमा हामीले कुरा गऱ्यौँ र हाम्रो माइन्डसेटमा कुराकानी गऱ्यौँ।
हजुर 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 हजुर
अर्कोतिर चाहिँ यो घरकै विज्ञहरू जो आफू प्राज्ञिक हुनुहुन्छ, उहाँहरूको प्राज्ञिक क्षमता चाहिँ कतातिरबाट सदुपयोग भइरहेछ, यसमा हामी कुराकानी गर्नेवाला छौँ।
हजुर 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 हजुर, स्योर स्योर स्योर।
अहिले एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। शिलान्यास झन्डै 6:30सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र शिलान्यासलाई हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म सुन्दै आइराख्नु भएको छ। शिलान्यास ब्रट टु you by मेरो घर, Nepal's biggest home brand, 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515 वा मेरो घर .com गएर पनि यहाँले मेरो घरका बारेमा सजिलै जानकारी लिन मिल्छ। र अहिले त मेरो घरले 0% डाउन पेमेन्ट मा 100% फाइनेन्सिङको व्यवस्था पनि गरेको छ। भनेको यदि तपाईँसँग तपाईँको जग्गा छ र तपाईँलाई आवश्यक परेको, तपाईँले चाहेको घर बनाउनका लागि मेरो घरले तपाईँलाई सहयोग गर्न सक्छ। र यसको बारेमा पनि थप जानकारीको लागि 4786515 मा तपाईँले टेलिफोन गरेर कुराकानी गर्न मिल्यो। र आज मसँग हामी कहाँ घर बनाउने चलन र यसका एक्सपर्टहरू बीचको जुन तारतम्य मिलिराखेको छैन, जसको कारणले गर्दा हामीलाई आवश्यक घर वा हामीलाई आवश्यक सहर बन्न सकिराखेको छैन, यसका बारेमा हामी कुराकानी गर्दैछौँ। डाक्टर दीपक विक्रम थापा छेत्री मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ इन्भाइरोमेन्ट र डिजास्टर एक्सपर्ट पनि। सर, ब्रेकभन्दा अगाडि चाहिँ हाम्रो माइन्डसेटमा हामीले कुराकानी गऱ्यौँ।
हजुर
अब चाहिँ घरको बारे जान्नेहरू, घरका विज्ञहरू जसले शोधपत्रहरू निकाल्नुहुन्छ, जो युनिभर्सिटीमा काम गर्नुहुन्छ, उहाँहरूको चाहिँ पढाइ लेखाइ कतातिर गइरहेछ सर?
हजुर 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 हजुर।
यतातिर अलिक बढी देखिँदैन सर।
अब यस्तो छ, म पनि एउटा एकाडेमिसियनको हिसाबले पनि मैले यो कुरा गर्नुपर्छ र इन्डस्ट्री एकातिर गएको छ, हामी रिसर्चरहरू एकातिर गएका छौँ, यो दुईटा कनेक्ट हुनै पाएको छैन।
हो
जबकि अब विदेशको थोरै एउटा प्रसङ्ग मात्रै जोडौँ, विदेशमा चाहिँ कस्तो हुन्छ नि, यो इन्डस्ट्री जुनै पनि इन्डस्ट्री भनौँ, अहिले हाम्रो केसमा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ कसरी इकोनोमिक बनाउन सकिन्छ, कुन सामान चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ एकदमै बेटर हुन्छ र इकोनोमिक इफिसियन्ट बिल्डिङ बन्न सक्छ, घर कसरी चाहिँ हामीले सस्तो सुलभ र एकदम छिटो समयमा बनाउन सकिन्छ भनेर हामी रिसर्च गर्दै गरिराखेका हुन्छौँ विदेशको हकमा चाहिँ।
हजुर
अब नेपालमा चाहिँ के छ भन्दाखेरि एउटा माइन्डसेटबाट बनिराखेका छ बिल्डिङ्सहरू, अनि हामी रिसर्चर्सहरू चाहिँ लगभग एउटा प्लेटफर्म चाहिँ पढाउने र पढ्नेमा मात्र सीमित रह्यौँ। जबकि के हुनुपर्थ्यो भन्दाखेरि यो पाठ्यक्रमभन्दा बाहेक निस्किएर कुनै एउटा रिसर्चर, कुनै एउटा प्राध्यापक हुनुहुन्छ भने प्राध्यापकले चाहिँ आफूलाई त्यो इन्डस्ट्रीलाई के चाहिएको छ आफूले त्यसको लागि चाहिँ कुनै रिसर्च गरिदिने व्यवस्था हुन्छ, जसले गर्दा उहाँले केही कुरा पत्ता लगाइदिनुहुन्छ र त्यो इन्डस्ट्रीलाई एज अ गिफ्टको रूपमा दिनुहुन्छ र इन्डस्ट्रीले पनि एज अ गिफ्टको रूपमा केही रेम्युनरेसन दिएला, आफ्नो कुरा छ।
हजुर
त्यही भएर रिसर्च चाहिँ के हुन्छ भने सिधै इन्डस्ट्रीलाई जे चाहियो इन्डस्ट्रीले नेसेसिटी देखाउँछ र रिसर्चरले रिसर्च गरिदिन्छ भनेको युनिभर्सिटी भनौँ न अहिलेको लागि युनिभर्सिटी जति पनि कलेजेसहरू छ, यो दुईटाको जबसम्म समन्वय हुँदैन नि हामी एकदमै स्ट्रङ घरको परिकल्पना गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। यदि यो दुईटा एकदमै नजिक आउने हो भने हामीले जस्तै मानौँ एउटा भुइँचालो आउँदैछ, यो कुरामा ध्यान दिनुपर्छ भन्ने हो भने त एउटा एउटा इन्डस्ट्रीले छुट्टा छुट्टै तरिकाले एडभोकेट गर्दै हिँड्ने हो भने त त्यो त थोरै रहन्छ। जब दुईटा मिक्स हुन्छ नि, एडभोकेसीको भोइस पनि लाउड हुन्छ र भेरियस नम्बर अफ पिपलसम्म हामी जान सक्छौँ कि। सो यो कुरा चाहिँ जबसम्म दुईटा कुरा मिल्दैन, हामी एकसाथ जाँदैनौँ, तबसम्म हामी इफिसियन्ट बिल्डिङ बनाउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन।
सर, त्यसो भए एउटा लेम्यान क्वेसन चाहिँ के भने, जसरी हाम्रो घर बनिराखेको छ यो एकातिर छँदैछ, अब विज्ञहरूले प्राप्त गर्नुभएको विज्ञतालाई यदि हामीले कन्स्ट्रक्सनमा लिएर जान सक्यौँ र समय सापेक्ष सबै कुरालाई एकसाथ सुधार्दै लान सक्यौँ भने यही घर यही सहर कस्तो बन्छ सर?
हजुर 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 एकदमै रेजिलियन्ट बन्छ। अघि नै सरले भन्नुभएको इफिसियन्ट बन्छ, समयमा सिद्धिन्छ त्यो प्रोजेक्ट, एकदमै सस्तो बन्न जान्छ, बलियो बन्न जान्छ। What else do we need? के चाहिन्छ हामीलाई त्योभन्दा फरक? र एउटा साउन्ड सिटीमा हामी बस्न पाउँछौँ जहाँ चाहिँ हामीले अरू कुरामा ध्यान दिन पायौँ। होइन भने यो कुरा हुँदैन थियो भने हामी कहिले भुइँचालो आउँछ, कहिले ढलिन्छ, कहिले मरिन्छ भन्ने सेन्समा चाहिँ हामीले सोचेर बस्नु पर्थ्यो नि। हामी अब त्यो कुरालाई नसोचिकन अब हामी अर्को कुरामा चाहिँ हामी लाग्न पायौँ।
भनेको मेरो घर र मेरो सहर मैले खोजे जस्तो छ वा सुरक्षित छ, घरलाई सुरक्षासँग जोडेर हेरिन्छ नि, सुरक्षित छ।
एकदमै एकदमै सुरक्षित छ। हजुर, एकदमै एकदमै।
अब कहाँ यो ब्रिज मिलिरहेको छैन सर?
अब यस्तो इन्डस्ट्रीले पनि अब भोइड क्रिएट भएको छ छनलाई, तर त्यो भोइड देखाउन खोजिरहेको छैन। भन्यौँ नि हामीले छिटो चाहिरहेको छ, घर छिटो बनाउनु पर्यो, छिटो डेलिभर गर्नु पर्यो। सो यो चाहिँ के भन्दा त्यो कुरा छिटो बनाउनको लागि कुन कुन तरिका, जस्तै म्यानेजमेन्टका कुरा पनि छन् नि त त्यसमा। घर बनाउँदा यो यो सामान यो दिन झऱ्यो भने यो यो काम चाहिँ यो दिन गर्ने भन्ने पनि त्यो म्यानेजमेन्ट पक्ष पनि रह्यो। अर्को भने यो यो सामान यो यो ठाउँबाट लिएर आउने। अब हामीसँग कस्तो छ भन्दाखेरि एउटा कुनै खोलाबाट, नदी किनारबाट बालुवा लिएर आउनु पर्यो भने त्यहाँबाट एकदमै हेभी एक्सट्र्याक्सन गर्छौँ होइन। अनि एक समय चाहिँ हामी चुप लाएर बस्दिन्छौँ, किन त्यहाँबाट त बालुवा लिनै पाइँदैन। कहिलेकाहीँ कानुनी प्रावधानले गर्दा रोकिन्छ, कहिलेकाहीँ असार साउनले गर्दाखेरि त्यहाँबाट बालुवा एक्सट्र्याक्सन गर्न पाइँदैन, त्यहाँ एकदमै इन्भाइरोमेन्ट हामीले बिगारिदिइराखेका छौँ भन्ने कुराले नि गर्दाखेरि हामीले त्यो माइन्डसेटमा गरेनौँ कि। अब अर्को प्रब्लम के पनि भइदियो भन्दाखेरि हामीसँग अहिले राष्ट्रमा हामीले इन्जिनियरिङ एउटा गाइडलाइन त बनाएका छौँ नि, त्यसमा पनि कहिलेकाहीँ इम्पोजिङ रुल अफ थम जस्तो यो चाहिँ गर्नै पर्छ, म्यान्डेटरी बनाइदिएको कुराले पनि थोरै यसमा पनि हामीले थोरै हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। हामी प्राविधिकहरू पनि एउटै फोरममा बसेर अब अहिले चाहिँ एउटा राम्रो पक्ष चाहिँ नेपालमा हुँदै नभएको भन्दा पनि अहिले सुरुवात भएको चाहिँ कन्फरेन्सेसहरू चाहिँ अब सुरुवात हुँदैछ भर्खर भनौँ, पहिला पनि भइराखेको हो, तर अहिले चाहिँ अलिकति काइन्ड अफ फेसन जसरी आउन थालिसक्यो, जसले गर्दाखेरि चाहिँ अब रिसर्चरहरू एक ढिक्का भएर हामी अब रिसर्च गर्नुपर्छ, शोधपत्रहरू अब प्रेजेन्ट गर्नुपर्छ, तपाईँले के पत्ता लगाउनु भयो, मैले के पत्ता लगाएँ, हामी एउटा फोरममा बसेर हामी कुरा गर्न पायौँ कि।
भर्खर।
जसले गर्दा चाहिँ के भयो भन्दाखेरि दुइटैले रिप्लिकेट काम भएन नि त। तपाईँले केही कुरा पत्ता लगाउनु भएको छ, मैले पनि साइड बाई साइड तपाईँसँग कन्सल्ट नगरिकन मैले पनि त्यही कुरा पत्ता लगाइरहेको छु भने त हामीले त waste of time and money गरिरहेछौँ नि त। होइन, तपाईँले यो पत्ता लगाउनु भएको छ, मैले यो पत्ता लगाइरहेको छु भनेपछि अब हामीले कनेक्सन गरेर अब अर्को ब्रेक थ्रु चाहिँ कसरी निकाल्ने त भन्ने कुरामा चाहिँ रिसर्च हुनसक्छ। रिप्लिकेसन भन्दा नि हामी एडिसनल केही कुरा पत्ता लगाउँदै जान सक्छौँ। त्यही भएर यो कन्फरेन्सेसहरू हुन एकदमै जरुरी छ र यस्तो कन्फरेन्सेसहरू चाहिँ युनिभर्सिटीले पनि र यता इन्डस्ट्री, कन्स्ट्रक्सन इन्डस्ट्रीले पनि गरिदिँदै गयो भने चाहिँ के हुन्छ भन्दा दुईटाले एक ढिक्कामा आएर हामी एक अर्का चाहिँ परिपूरक हौँ है भन्ने कुरा चाहिँ लिएर आउन सक्यो भने चाहिँ एकदमै नै फाइन मोडलमा हामी कुनै पनि कन्स्ट्रक्सन गर्न सक्छौँ।
भनेको यहाँ त यस्तो पनि हुन सक्यो सर, जसलाई हामीले ठेकेदार भनेर चिनिराखेको छौँ नि, उहाँहरूसँग अनुभव छ, सर्टिफिकेट छैन।
हजुर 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 छैन
जोसँग सर्टिफिकेट छ मेजोरिटी चाहिँ फिल्डको अनुभव छैन।
छैन। हजुर, एकदमै एकदमै एकदमै।
अब यो चाहिँ महत्त्वपूर्ण, यहाँ महत्त्वपूर्ण कडी जोड्नुपर्ने देखियो होइन?
हजुर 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 हजुर, यो दुईटा पक्षलाई चाहिँ एक ठाउँमा लिएर आएर तपाईँ मलाई प्र्याक्टिकल सिकाउनुहोस्, म तपाईँलाई चाहिँ थ्योरिटिकल कुरा सिकाउँछु, अनि हामी दुईटाले चाहिँ एउटा आइडल सिचुएसन क्रिएट गर्न सक्छौँ भन्ने चाहिँ यहाँबाट जान्न सकिन्छ।
यो यसरी हेर्दाखेरि त मैले त मेरो घरलाई पर्फेक्ट कम्बिनेसनको रूपमा देखेँ सर।
Can be one.
मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड। यदि जति पनि कुरा दीपक सरले भनिराख्नु भएको छ त्यो हरेक मापदण्डलाई पालना गरेर आफ्नो घर सुरक्षित, आफूले खोजेको समयमा, रोजेको समयमा र आफ्नो बजेट लिमिटमा रहेर यदि तपाईँ बनाउन चाहनुहुन्छ भने मेरो घरले तपाईँलाई सहयोग गर्न सक्छ। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड, 4786515, यो मेरो घरको टेलिफोन नम्बर 4786515।
तपाईँले भोलि नै पनि टेलिफोन गर्न मिल्यो अफिस आवरभित्र, र यदि घर बनाउने तर्खर तयारी गर्दै हुनुहुन्छ भने मेरो घरको सेवा लिन मिल्यो। किनभने हामी लाखौं करोडौं खर्च गरेर घर बनाउँछौँ, सरदर जीवनमा एकपटक घर बनाउँछौँ। त्यसैले एकपटक बनाउन लागेको घर कम्तीमा जीवनभरि बस्न आनन्द हुने, सुरक्षित हुने र बस्दा पनि मजा आउने खालको घर त बन्नु पर्यो नि। त्यसैले त्यो घर बनाउनका लागि मेरो घरले सहयोग गर्न सक्छ। वा मेरो घरले बनाइसकेका घरहरूको मोडल हेर्न तपाईँलाई मन लाग्छ भने meroghar.com मा जाँदाखेरि पनि भयो। र आज डाक्टर दीपक विक्रम थापा छेत्री मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ इन्भाइरोमेन्ट एन्ड डिजास्टर एक्सपर्ट पनि, र उहाँसँगै बसेर कुराकानी गरिरहेको छु। अब यसलाई दुवै पक्ष कतिको पोजिटिभ देखिन्छन् सर ब्रिज गर्नको लागि? यतापट्टि प्राज्ञिक क्षमता भएकाहरू, अर्कोतिर ठेकेदारहरू, कि एकातिर हतारमा छन् अर्कोतिर आरामले रिसर्च गरेर बसिरहेछन् सर?
हजुर। तर कुनै सेन्समा हामी अहिले नजिक आउनुपर्छ भन्ने एउटा मेन्टालिटी पनि आएको जस्तो पनि मलाई लाग्छ। जस्तै अब अहिले अब ए भन्ने मैले अब नामै त नभनौँ, ए भन्ने एउटा ग्रुपले चाहिँ हजुरको विदेशबाट टेक्नोलोजीहरू पनि लिएर आइराखेको छ र उसले चाहिँ विभिन्न टेस्टहरू पनि गरिराखेको छ आफैले। त्यही टेस्ट चाहिँ हामीलाई इन्डस्ट्रीले यदि युनिभर्सिटीलाई दिने हो भने यो त अझै राम्रो भयो नि त, एउटा रोजगारी पनि सृजना भयो, दुईवटा बिचमा एउटा अन्डरस्ट्यान्डिङ पनि हुने भयो नि। सो यो दुइटालाई ब्रिज, दुइटाले अब यसलाई सुरुवाती तौरमा लिएर जानको लागि एकदमै एग्रेसिभली लिएर जाने हो भने चाहिँ दुइटैले कन्फरेन्सेसहरू कन्जोइन रूपमा चाहिँ अर्गनाइज गर्न सुरु गर्नु पर्यो। जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामी एज अ प्राध्यापकको हिसाबले हामी त्यहाँ गएर हामीले हाम्रो शोधपत्रहरू हामीले त्यहाँ प्रस्तुत गर्छौँ र इन्डस्ट्रीले चाहिँ हामीसँग यस्तो यस्तो काम चाहिँ भइराखेको छ, हामीसँग यो यो प्रब्लम छ, दुवै एकै ठाउँमा जम्का भेट हुने भएर त्यसको सल्युसन अर्को हामी कन्फरेन्समा आएर हामी यसको सल्युसन निकाल्ने र तपाईँहरूले चाहिँ हामी यति फन्ड गर्छौँ, तपाईँहरूले चाहिँ यति चाहिँ रिसर्च गरेर हामीलाई भनिदिनु पर्यो भन्ने सेन्स भयो भने त यो त दाजुभाइको जस्तो रिलेसन हुनुपर्ने हो नि त।
सम्बन्ध भयो नि। हो।
हजुर हजुर
र यसको फाइदा जसलाई हुन्छ भनेको जसले घर बनाउनुहुन्छ, पैसा खर्च गरेर आफ्नो जीवनकालमा एउटा घर बनाउनुहुन्छ, अब उहाँहरूको माइन्डसेट चाहिँ कसरी चेन्ज गर्ने?
हजुर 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 हजुर
यो त भयो पर्दाभित्रका पात्रहरूको माइन्डसेट चेन्ज गर्ने कुरा, तर घर बनाउनेहरूको
हजुर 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 घर बनाउनेहरूको नि अब यस्तो सबै राष्ट्रलाई त म थुपार्न चाहन्न होइन, किन हामी इन्डिभिजुअलले नै काम गर्नुपर्छ, तर राष्ट्रको जति पनि हामीले बनाउने बाइलजहरू चाहिँ एकदमै कन्फ्रन्ट हुनु पऱ्यो, एकदमै स्ट्रेट हुनु पऱ्यो र यो यो गर्न सकिन्छ भने एकदम सजिलो हुनु पऱ्यो कि जब ह्यासल हुन्छ नि मान्छेले त्यसपछि यसै त उसँग समय छैन, ह्यासल भएपछि उसले थर्ड पार्टीलाई दिनु स्वाभाविक पनि रहन्छ। एकदम स्ट्रेट फरवर्ड हुनु पऱ्यो, एकदम सजिलो तरिकाले जति काम गरिन्छ सजिलो तरिकाले हुने खालको एउटा भइदियोस्। र तपाईँहरू जस्तो अब मिडियाकर्मी साथीहरू जसले चाहिँ भुइँचालो लगायतका निर्माणका कुराहरू यस्तै कार्यक्रमहरू बज्दै जाने हुन्, यदि यस्तो कार्यक्रमहरू हामीले अनियर गर्दै लिएर जाने हो भने र विभिन्न ठाउँमा हामीले कार्यक्रमहरू पनि लिएर जाँदै गर्ने हो भने र यो दुईवटा इन्डस्ट्री प्लस यो युनिभर्सिटी टुगेदर आएर एकैचोटि हामी एउटा ठुलो गर्जनका साथ मासमा जान्छौँ भने चाहिँ पक्कै पनि हामीले इच एन्ड इन्डिभिजुअललाई चाहिँ एकदम अवेर गरेर लिएर जान सक्छौँ जस्तो लाग्छ मलाई।
हेर्नुहोस् न सर, लगानीको हिसाबबाट हेर्ने हो भने सम्भवतः असाध्यै महँगो इन्डस्ट्रीको रूपमा सायद यो होला लगानीको हिसाबबाट, वर्ल्डमै ग्लोबली लगानीको हिसाबबाट।
हजुर हजुर, एकदम वर्ल्डमा एकदमै हजुर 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 ग्लोबल
तर विडम्बना के भने यो कुरालाई कसरी भरपर्दो, सुरक्षित र बलियो बनाउन सकिन्छ भन्ने कुराको बहस हामी कहाँ लगभग शून्य छ भनेर यहाँले भनिहाल्नुभयो।
हजुर, करोडौँको लगानीमा हामी जब 10-12 हजार 20-50 हजार लाखै रुपियाँ भनौँ न, करोडौँको कुरामा लाख भने त केही नै होइन नि, तर त्यस्तो कुरामा हामीले थोरै कन्जुसाइ गरिदिँदाखेरि हाम्रो सेफ्टीमा प्रब्लम पर्न जान्छ होइन।
त्यत्रो के होइन?
हामीले कत्रो कुरामा खेलिराखेका छौँ कि हो, यो कुरालाई सेफ्टीलाई एकदमै इम्पोर्टेन्ट।
त्यही त।
अब कहिलेकाहीँ त थोरै मलाई जोड्न मन लागेको, कहिलेकाहीँ हामी जग्गा किन्न जान्छौँ, डिरेक्टली हामी के गरिदिन्छौँ भने जग्गा ओहो झारुम रहेछ भनेपछि राम्रै जग्गा होला, एकदम सम्म परेको छ भनेर भन्छौँ, तर त्यो कहिले कटफिल गरेर बनाइएको कम्प्याक्सन छ छैन, जमिन कस्तो छ, भूबनौटै हामीले हेरिराखेका छैनौँ कि।
होइन, मलाई त सरको कुरा सुनिसकेपछि गजब के लाग्यो भने नि सर, मैले आलुको इक्जाम्पल दिएँ नि, 5, 10, 20, 50को साग आलु किन्न जाँदा चाहिँ हामी उल्टाइ पल्टाइ हेर्ने, तर करोडौँ लाखौँ खर्च गर्ने जग्गा वा घर चाहिँ किन हो हतारमा?
हजुर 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 हजुर, यही विडम्बना छ, यो कुरा चाहिँ एकदमै निरिकल गर्न जरुरी नै छ जस्तो लाग्छ मलाई।
र यहाँहरू जस्तो एक्सपर्टले यसलाई लिड गर्नुहुनेछ, मेरो घरले यसलाई लिड गर्नेछ र आगामी दिनमा सुरक्षित घर र सुरक्षित सहर निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ।
हजुर हजुर हजुर
सर, आज स्टुडियोमा आउनुभयो र यहाँले यो महत्त्वपूर्ण विषयमा आफ्नो इन्साइट हामीसँग सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर हजुर, हजुरलाई पनि यहाँ आएर दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो Doctor Deepak Bikram Thapa Chhetri, environment and disaster expert. आज शिलान्यासमा हामीले घर निर्माणका यो पक्षमा कुराकानी गऱ्यौँ र यहाँहरूले सुनिदिनु भयो। र अब यत्रो कुराकानी सुनिसकेपछि एकाध कुरा त क्लियर छ कि हामीले घर निर्माण गर्दा सुरक्षालाई प्राथमिकतामा राख्नुपर्छ र एक्सपर्टिजलाई आफ्नो घरमा मिसाउनै पर्ने हुन्छ, जसले गर्दाखेरि हामीले खोजेको सुरक्षित घरको निर्माण गर्न सकिन्छ। र यसको लागि मेरो घरको सेवा यहाँले ट्राई गर्न मिल्यो, जसको लागि 4786515मा टेलिफोन गर्नुहोला, 4786515, वा meroghar.comमा गएर पनि मेरो घरका कामहरू तपाईँले आफ्नै आँखाले पनि देख्न मिल्यो। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्डले प्रायोजन गरेको शिलान्यास आजको लागि यति नै। अर्को हप्ता हामी फेरि भेट्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।